है हानिदिउँ है। ओए बबाल, फर्स्ट 100 है गाइस कोशी ब्यारेजमा। आउनु दिउँ न ट्रकलाई। ओएमा हुइली गइदिनु लाग्यो यार, कसम मलाई हुइली गइरहेको भने। गाडीवालाहरूले गाडी राम्रोसँग चलाइदिनु होला यार, बिचरा हेर्नु त कुकुर यहाँ के मरेर बसेछ यार, गाडीले हानिदियो होला पक्कै पनि। ओहो यार। So hey guys, what's up, good afternoon सबैजनाहरूलाई। आजको नयाँ भिडियोमा नयाँ बाइक, धार्मिक स्थल मा कङ्कालिनी देवीको मन्दिर। सो अब चाहिँ हामी यहाँबाट जाँदैछौँ अब इन्डिया, अनि त्यहाँ गएर थोरै कामहरू छ। काली भाइको लागि अलिअलि लिएर गइदिनु लागेको सामानहरू, बाइकको सामानहरू। ल मन्दिर परिसरबाट बाहिर जाँदैछौँ। फर्स्टमा चाहिँ अब हामी गएर नम्बर प्लेट लेखाउँछौँ, अब if available भइहाल्यो भने, नभए चाहिँ इन्डिया गएर लेखाउँछौँ। ल अब हामी कोशी ब्यारेजतर्फ जाँदैछौँ है। अब बल्ल सोझो बाटो छ, तर त्यस्तो राम्रो छैन, स्पिडिङको लागि राम्रो छैन यो बाटो है, जति जे भन्नु। गाडीवालाहरूले गाडी राम्रोसँग चलाइदिनु होला यार, बिचरा हेर्नु त कुकुर यहाँ के मरेर बसेछ यार, गाडीले हानिदियो होला पक्कै पनि। ओहो यार, ब्लडै ब्लड छ यार। यो बाटो जुन छ नि हेर्दा सोझो देखिने मात्रै हो है, सोझो देखिन्छ, तर चाहिँ यो बाटोमा चाहिँ रिस्क धेरै छ। कति ठाउँमा चाहिँ अब यो प्याच रिपेयरहरू भएको छ होइन, खाल्डाखुल्डीलाई रिपेयर एन्ड मेन्टेनेन्स भएको छ। So always be careful while riding on these lanes, on these roads होइन, किनभने अब यो भनेको आँखाले जे देखिन्छ त्यो ठ्याक्कै हुन्छ नै भन्ने नि हुँदैन नि त। हेर्दा त ल सोझो छ है, तर कति ठाउँमा झ्याप्प खाल्टो आउँछ, कति ठाउँमा अब उठेको सुतेको भागहरू हुन्छ, खाल्टो परेको भागहरू हुन्छ होइन। सो त्यस्तो नि विशेष ध्यान दिनु होला। अहिले चाहिँ हामी छौँ प्रदेश नम्बर 2 मा, तर हामी जाँदैछौँ एकतर्फ। कोशी नदीले चाहिँ 1 नम्बर र 2 नम्बरलाई चाहिँ छुट्याउँछ। ल अस्ति बाटोमा खत्रै खत्रै रेसहरू परिरहेको थियो। अब तपाईँहरूलाई थाहा नै छ, अब रेस त कसलाई अब खेल्नु मन लाग्दैन एक हिसाबले, अनि अब हारेको कसैले नि आफूलाई त मन पर्दैन नि त हारेको। अस्ति R15सँग रेस परिदिएर भने म एक्सपल्स 200मा थिएँ, कहाँ सक्नु त नि, अनि ज्यानकै बाजी राखेर त हान्नु भएन नि त होइन, उसको पनि आफ्नो पनि। ल ठिक छ। अनि सोचेँ मा किन्छु किन्छु, अब चाहिँ किन्छु। त्यो रेसले गर्दा मलाई यो बाइक किन्न चाहिँ अझै पनि मलाई एउटा हुन्छ नि, ल भाइ किन्दे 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 भनेर जोस दिलायो क्या, अनि मैले किनिदिएँ। Thank you so much है टु that R15 rider. टिकटकमा भिडियो त हालिदिइसकेको छु। ल अहिलेसम्म मैले 100 हानेको छैन यो बाइकमा, हान्दिनँ पनि, यत्तिकै डुल्न मजा आयो। मैले एक्सिलेटर धेरै बटारेको छैन, जस्ट यतिमा चलाएको छु कि यतिमा। वाउ, 103 किलोमिटर। सरी यार, मैले देखाउनै पाएन यार, हाम्रो बाइकको फर्स्ट 100 किलोमिटर थियो, यादै भएन नि, कहाँ याद गर्न सकिनु। कस्तो देखिरहेछ हौ बाइक, अलिक क्यामेरा एङ्गल अलिक मिलेन कि के भयो। यो बाइकको अगाडिको यो फ्रेमहरू हेर्दाखेरि चाहिँ भिडियो त सुपर सुपर वाइडमा होइन, ठिक्कको वाइडमा बनाउनु पर्ने रहेछ जस्तो लाग्यो क्या। बाइकै अलिक सानो देखियो कि जस्तो लाग्यो, हेडलाइटहरू यताउति। जस्तै यसमा चाहिँ युएसडी फोर्कहरू छ नि त, अपसाइड डाउनवाला, त्यसले गर्दा चाहिँ अब जर्कहरू, सडन जर्कहरू चाहिँ अब राम्रो एब्जर्ब गरिरहेछ। सेफली सेफली भाइ सेफली। सुरु सुरुमा त धेरै सेफली सेफली हो, अब पछि पछि चाहिँ अब त्यही हो। तर बाइकको साउन्ड चाहिँ राम्रो छ क्या, सोचे जस्तै छ क्या, तर विदाउट एनी मोडिफिकेसन पनि, किनकि यसको एक्जस्टको त्यो होल छ नि, होल यस्तो ठुलो छ क्या। ल हेर्नुहोस् गाइस, सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा, all the way from कोशी ब्यारेज। सो अब चाहिँ हामी प्रदेश नम्बर 2 बाट 1 मा जाँदैछौँ। तर यो बाइकमा चाहिँ कति छिटो आइपुग्यो जस्तो फिल भयो क्या। यता नम्बर प्लेट लेख्दैन र। ल अब चिसो हुन्छ एकैछिन है, चिसो छ यतातिर। ल हेर्नु कति धेरै भक्तजनहरू पनि छन्, कति धेरै दर्शकहरू छन् यहाँ, पर्यटकहरू भनौँ न अझै एक्ज्याक्टली भन्नुपर्दा। अब एसीको हावा गाइज, एसीको हावा। अब नन्की भाइले भन्छ कि एसीको हावा भनेर। वा लभली। तेरिका ल, ओइ के हो यस्तो, म त माछा होला भनेको यार। ल हेर्नु ल, समुद्र जस्तो छ नि त नि, समुद्र। 1 किलोमिटर भन्दा पनि लामो पुल हो त अनि ब्यारेज। 100 हानिदिउँ है। ओए बबाल, फर्स्ट 100 है गाइज कोशी ब्यारेजमा। लभली भइरहेछ है गाइज। ओए बाइक त खतरा जाने रहेछ त यार, है अति कुद्ने रहेछ। 100 हानिदिएँ यति सिद्धि। ल चिनो भयो नि त यो ठाउँमा फर्स्ट 100 हानेको भनेर चिनो भयो नि त। चिनोहरू चाहिँ बनिराख्नुपर्छ, बनाइराख्नुपर्छ क्या। ल यहाँ धेरै बेर मैले किन स्लो डाउन गरिनँ भने यहाँ नम्बर प्लेट छैन नि त अगाडि पनि मेरो, अनि हल्का अब चलपल हुनसक्छ फेरि, त्यही भएर म हिँडिदिइहालेँ। ओहो। ल अहिले हामी अब भेन्टाबारीतर्फ गइरहेछौँ है। ल फाइनली न्यू बाइकमा अब तपाईँहरूलाई अब भिडियोहरू बनाएर अब देखाइरहेको छु। अब आउँछ अझै ब्युटिफुल ब्युटिफुल प्लेसहरूको, अड्किरहेको फेरि इङ्ग्लिस पनि, ब्युटिफुल ब्युटिफुल प्लेसहरूको। आउनु दिउँ न ट्रकलाई। ओएमा हुइली गइदिनु लाग्यो यार, कसम मलाई हुइली गइरहेको भने एक गियर गएर हल्का ब्याट्ट गरेको त म उड्दिरह भने। ओए के बडी चलायो नै चलायो, बहुत झट्के दिए भाइ। तर NS 200मा 100 जानु र यसमा 100 जानुमा अलिक फरक रहेछ जस्तो फिल भयो यार। यो चाहिँ 100 जाँदाखेरि त कस्तो हेभी भएर जाने के, गरुङ्गो भएर के बाइक के एकदम। NS 200मा 100 जान त अब सजिलै लाग्थ्यो कि बाइक हल्लुङ्गो फिल हुन्थ्यो। यो चाहिँ 100 जाँदा त मा कसम बबाल कुदे जस्तो फिल हुने के, 100 भन्दा नि माथि गएको जस्तो फिल हुने के। 500 किलोमिटरसम्म सुस्तै चलाउँ न है, धेरै यसलाई पेलान नदिउँ फेरि, म त फेरि लास्टै पेलान दिने मान्छे हो। बिस्तारै केही केही कुराहरू चेन्ज गर्नुपर्छ होला अब, जस्तै हेलमेट चेन्ज गर्नु पऱ्यो एउटा, अलिक सेफवाला किन्नु पऱ्यो एउटा राम्रो। 4 लाखको बाइकमा, ए 4 लाख, अझै 4 लाख आएर मुखमा, छ्या 4 सिसी भएर होला नि। भने मतलब चाहिँ 6 लाखको बाइकमा 3000को नि हेलमेट लाएर के हिँड्नु भने जस्तो भयो। अब एटलिस्ट अझै योभन्दा सेफर लिनु पऱ्यो। तर चल्न त चलिरहेछ। यो नि बलियो लाग्छ हौ, KP1 त मलाई बलियो लाग्छ यार। NS 200 पनि त राम्रै बाइक हो त। अब यहाँ ट्राफिक चेकिङहरू भइदियो भने फेरि नम्बर प्लेट छैन, बिना नम्बर प्लेट इन्डिया लग्यो भने ल्याङलुङ ल्याङलुङ भयो भने झ्याउ हुन्छ। त्योभन्दा बरु यति अगाडि गएर नम्बर प्लेट हालेर गएको राम्रो। अनि नम्बर प्लेट हाल्दाखेरि के इन्डियामा गएर पैसा तिर्ने त नि, नेपालकै आर्ट्स पसलहरूले कमाओस् न पैसा, होइन? त्यहाँ गयो भने पनि 100 रुपियाँ हालिदिन्न, कमसेकम पनि 200 लिइदिन्छ, उताको 200 आइसी र यहाँ बरु 250मा लिइदिन्छ, बरु सजिलै सस्तैमा लिइदिन्छ। यहीँ यहाँ गल्लीतिर छ कि जस्तो लाग्छ, हेरौँ है। आर्ट्स पसल कहाँ छ होला यता यार?
भाइ, यता नम्बर प्लेट लेख्ने ठाउँ कहाँ छ होला? इन्डिया जानुपर्छ है? इन्डिया जानुपर्छ भन्छ त यार। यता नम्बर प्लेट कता लेखाइ छ? नम्बर प्लेट कता लेखाइ छ? इन्डियामा। पुलिस नै किस कहै छ यता बिना नम्बर प्लेट जेबै त? नम्बर प्लेट लेखाउन पनि इन्डिया जानुपर्ने यार, कस्तो बाध्यता यार है, बाध्यतै रहेछ त यार। ल एनिवेज गाइस चाहिँ अब सबै कुराहरू त भयो, अब यहाँ सरहरूसँग कुरा गर्नुपर्छ एकछिन, के भन्नुहुन्छ। ल guys, thank you so much watching.